स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 18 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ स्ट्रक्चर अफ the earth. यस पाठमा आज हामीले रक्स र यसका प्रकारहरूमध्ये पनि इग्नियस रक्सको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ।
पृथ्वीको बनावटको कुरा गर्ने हो भनेदेखि पृथ्वीको अधिकांश भाग चाहिँ केले ओगटेको छ? पानीले ओगटेको छ, हामीलाई थाहा छ। र लगभग 25% भाग मात्र पृथ्वीको सतहमा के रहेको छ त? भूभाग रहेको छ। जुन भूभागमा हामी बस्ने गर्दछौँ त्यो भूभागमा हामीले हेर्ने हो भनेदेखि विभिन्न किसिमका स्ट्रक्चरहरू, विभिन्न किसिमका बनावटहरू हामीले पाउन सक्छौँ। ठुला ठुला पहाडहरू पनि यही भूभागमा रहेका हुन्छन् भनेदेखि सानातिना पहाडहरू र साथसाथै सम्म परेको जमिन पनि यही भूभागमा रहेको हुन्छ। ठुला ठुला पहाडको माथि चाहिँ हिउँ परेर हिउँले ढाकेको हुन्छ, जसलाई चाहिँ हामी हिमाल अथवा माउन्टेन भन्दछौँ भनेदेखि साना साना पहाडहरूमा चाहिँ हिउँले ढाकेको हुँदैन र त्यस्तो पहाडहरूलाई हामी पहाड मात्र भन्दछौँ। त्यसै गरी सम्म परेको भागलाई हामी तराई अथवा प्लेन भन्दछौँ। यो चाहिँ हिउँले ढाकेको भाग माउन्टेन अथवा हिमाल भयो भनेदेखि यो चाहिँ हिल भयो र यो चाहिँ प्लेन ल्यान्ड भयो। यसरी सरसर्ती हेर्दाखेरि तीनवटा प्रकृतिका जमिनहरू हामीले देख्न पाउँदछौँ र यी जमिनहरूमा पनि हामीले निहालेर हेर्ने हो भनेदेखि कुनै कुनै भागमा चाहिँ हामीले कडा तथा ठुला ठुला पत्थरहरू चाहिँ कडा तथा ठुला पदार्थहरू पाउँदछौँ, जसलाई चाहिँ हामी चट्टान भनेर चिन्दछौँ। आजको कक्षामा हामीले यिनै चट्टानको बारेमा पढ्दैछौँ भनेदेखि यो चट्टानको पनि विभिन्न प्रकार रहेको हुन्छ। त्यसमध्ये एउटा प्रकार इग्नियस रक अथवा अग्नेय चट्टानको बारेमा पढ्दैछौँ। चट्टानलाई अङ्ग्रेजीमा रक भनिन्छ र हामीले हेर्ने हो भने पृथ्वीको अधिकांश भाग चाहिँ रकले नै बनेको हुन्छ। उदाहरणको लागि ठुला ठुला डाँडाकाँडा अथवा हिमालय भनौँ, जहाँ हिउँले ढाकिएको हुन्छ। हिउँ मुनि के रहेको हुन्छ त? हिउँले ढाकिएको, यदि यो चाहिँ हिमाल हो भनेर हामीले मान्ने हो भनेदेखि यो माथि सेतो रङको हिउँ परेको छ, हिउँले ढाकिएको छ भनेर मान्ने हो भनेदेखि यसको तलतिर के हुन्छ त? रक अथवा चट्टानै रहेको हुन्छ। त्यसै गरी पहाडहरूमा हेर्ने हो भनेदेखि पनि पहाडहरूमा पनि हामीले चट्टानलाई पाउन सक्छौँ। त्यसै गरी तराईमा पनि हामीले चट्टानलाई पाउन सक्छौँ तराईको भित्री सतहमा। त्यसै गरी समुद्रहरू अथवा खोला नालाको पिँधमा हेर्ने हो भनेदेखि पनि हामीले चट्टानलाई पाउन सक्छौँ। विशेष गरी तराईमा चाहिँ के हुन्छ त? सुरुको भागमा यो माटोको जमिनको छेउ भागमा चाहिँ के हुन्छ त? मलिलो माटो रहेको हुन्छ र त्यसलाई खन्दै जाने हो भनेदेखि तलतिर हामीले ठुला ठुला चट्टानहरूको भाग चाहिँ भेट्न सक्छौँ। त्यसै गरी पहाडहरूमा चाहिँ कहिलेकाहीँ के हुन्छ, पहाडहरूको छेउको भाग अथवा पहाडहरूको यो सतहको भागमा माटो कहिलेकाहीँ हुन नि सक्छ, कहिलेकाहीँ नहुन नि सक्छ। यदि भिरालो भाग छ भनेदेखि त्यतिखेर भिरालो भागमा चाहिँ हामीले चट्टानलाई सिधै देख्न सक्छौँ भनेदेखि पहाडको टुप्पोतिर अथवा पहाडमा पनि अलिअलि समतल भागतिर चाहिँ त्यहाँ सुरुवातमा चाहिँ माटो पाइन्छ र त्यो भित्र चाहिँ के हुन्छ त? ठुला ठुला चट्टानहरू रहेका हुन्छन्। र हिमालको कुरा गर्ने हो भनेदेखि हिउँको तल नै के हुन्छ त? चट्टान रहेको हुन्छ। र जुन हामीले यो तराई भागमा जुन माटो पाउँछौँ, यो जुन माटो रहेको हुन्छ, यो माटो चाहिँ के हुन्छ त? चट्टान फुटेर चट्टान टुक्रेर बनेको हुन्छ। त्यही भएर माटोमा पनि सानो सानो गिट्टीहरू हामीले पाउँछौँ कि पाउँदैनौँ? माटोमा पनि सानो सानो गिट्टीका टुक्राहरू, साना मसिना मसिना ढुङ्गाहरू पाउँछौँ। यी ढुङ्गाहरू भनेको कुनै समयमा चट्टानकै भाग थिए। यसको अर्थ माटो पनि कुनै समयमा चट्टानकै भाग थियो भनेर हामी भन्न सक्छौँ। अब चट्टानको बनावटको कुरा गर्ने हो भनेदेखि चट्टानको बनावट हामीले त्यसको आकार र त्यसको रङको आधारमा यो चट्टानको बनावटको बारेमा कुरा गर्न सक्छौँ। चट्टानको आकार एकदमै साना साना ढुङ्गा गिटीदेखि लिएर ठुला ठुला पहाडै ढाक्ने किसिमका चट्टानहरू पनि रहेका हुन्छन्। त्यसैले चट्टानको आकार निश्चित छ भनेर हामीले ठोस रूपमा भन्न सक्दैनौँ।
त्यसैगरी रङको कुरा गर्ने हो भनेदेखि पनि यसको रङ पनि विभिन्न प्रकारको रहेको हुन्छ। यसको रङ पनि निश्चित छ भनेर हामीले भन्न सक्दैनौँ। तर यसको रङ तथा आकार चाहिँ केमा भर पर्छ त? चट्टानमा पाइने पदार्थमा भर पर्छ र विशेष गरी चट्टानमा पाइने पदार्थहरूलाई चाहिँ हामी मिनरल्स पनि भन्न सक्दछौँ। मिनरल्सको साथसाथै चट्टानमा विभिन्न किसिमका अर्ग्यानिक पदार्थहरू पनि पाइने गरिन्छ। त्यसो भए चट्टानको फिजिकल प्रपर्टी अथवा भौतिक गुणहरू के के रहेका छन् भनेर हामीले हेर्ने हो भनेदेखि यसलाई बनावटको आधारमा हामीले हेर्न सक्छौँ। बनावटको आधारमा हेर्दाखेरि कुनै चट्टान चाहिँ ठुला ठुला कण मिलेर बनेका हुन्छन् भनेदेखि कतिपय चट्टानहरू चाहिँ पत्र पत्र परेर बनेका हुन्छन्। त्यसै गरी कुनै कुनै चट्टान हेर्ने हो भनेदेखि साना साना कणहरू मिलेर पनि चट्टान बनेका हुन्छन् र कुनै चट्टान चाहिँ खस्रा हुन्छन् भनेदेखि कुनै चट्टान चाहिँ मसिना र चिप्ला पनि हुन सक्दछन्। यसरी बनावटको आधारमा हामीले विभिन्न किसिमको चट्टानहरूलाई फेला पार्न सक्ने रहेछौँ। त्यसैगरी चट्टानको कडापन हामीले हेर्ने हो भनेदेखि त्यतिखेर कुनै चट्टान चाहिँ कडा पनि हुन्छन् र कुनै चट्टान चाहिँ नरम किसिमका चट्टान पनि रहेका हुन्छन्। विशेष गरी कडा चट्टानहरूमा चाहिँ ठुला ठुला कण रहेका हुन्छन् भनेदेखि यसको अर्थ ठुला ठुला कण मिलेर चाहिँ कडा चट्टान बन्ने रहेछन् भनेदेखि नरम चट्टानहरूमा चाहिँ साना साना कणहरू मिलेर यी नरम चट्टानहरू बनेका हुने रहेछन्। त्यसै गरी यसको रङको आधारमा हामीले छुट्याउने हो भनेदेखि रङको आधारमा हेर्दाखेरि कुनै चट्टान रातो किसिमको, कुनै चट्टान हरियो रङको, कुनै चट्टान कालो तथा कुनै चट्टान सेतो किसिमको रहेको हुन्छ। यी बाहेक पनि चट्टानका विभिन्न रङहरू हुन सक्छन् र हामीले ख्याल गर्नुपर्ने कुरा कुनै दुई प्रकारका चट्टानको रङ चाहिँ एउटै कहिले पनि हुन सक्दैन। त्यसो भए चट्टानका प्रकारहरू अथवा रक्सका टाइप्सहरू चाहिँ के के हुन सक्छन् त? एकचोटि त्यसबारेमा छलफल गरौँ। रक्सका टाइप्सहरू हेर्दाखेरि विशेष गरी तीनवटा टाइपका, तीनवटा प्रकृतिका रकहरू चाहिँ हामीले पाउन सक्दछौँ। पहिलो किसिमको रकलाई हामी इग्नियस रक भन्न सक्दछौँ भनेदेखि दोस्रो किसिमको रकलाई हामी सेडिमेन्ट्री रक भन्न सक्दछौँ र तेस्रो किसिमको रकलाई हामी मेटामोर्फिक रक भन्न सक्दछौँ। इग्नियस रकलाई हामी नेपालीमा आग्नेय चट्टान भन्न सक्दछौँ। त्यसैगरी सेडिमेन्ट्री रकलाई हामी पत्रे चट्टान भन्न सक्दछौँ भनेदेखि मेटामोर्फिक रकलाई हामी परिवर्तित चट्टान भन्न सक्दछौँ। आज हामी इग्नियस रकको बारेमा कुरा गर्दैछौँ। इग्नियस रक अथवा आग्नेय चट्टान। हामीलाई थाहा छ पृथ्वीको भित्री भाग धेरै तातो हुन्छ र ज्वालामुखी विस्फोट हुँदाखेरि उक्त तातो वस्तु बाहिर आउने गर्दछ। मानौ मैले यहाँनिर एउटा पृथ्वीमा रहेको ज्वालामुखीको एउटा पहाडको एउटा नमुना चित्र बनाउँदैछु। मानौ यो एउटा ज्वालामुखी विस्फोट हुने पहाड हो, जहाँनिर यी ठाउँहरूबाट चाहिँ पृथ्वीको भित्री भागमा रहेको तरल पदार्थ जुन एकदमै तातो हुन्छ त्यो तरल पदार्थहरू चाहिँ बाहिर निस्किने गर्दछ। मानव ज्वालामुखी विस्फोटन हुँदाखेरि यसमा भएको तरल पदार्थहरू चाहिँ यसरी छुट्टिएर गयो, यसरी उछिटिएर गयो टाढा टाढासम्म भनेदेखि त्यतिखेर बनेको भनेदेखि त्यतिखेर के हुन्छ त, यो तरल पदार्थहरू पछि गएर चिसिन्छ र चिसिसके पछाडि यिनीहरूले एक किसिमको रक अथवा एक किसिमको चट्टान निर्माण गर्दछन्, जसलाई हामी इग्नियस रक भन्दछौँ। कहिलेकाहीँ के हुन्छ, यस्ता तरल पदार्थहरू चाहिँ पृथ्वीको सतहबाट बाहिर निस्किन नसकिकन पृथ्वीको सतहभित्रै चाहिँ चिसिने गर्दछन्। त्यतिखेर बनेका रक अथवा त्यतिखेर बनेका चट्टानहरूलाई पनि हामी इग्नियस रक भन्न सक्दछौँ। यसरी जुन तातो तरल पदार्थहरू जुन बाहिर आएको हुन्छ, यो बाहिर आइसके पछाडि यसलाई चाहिँ हामी लाभा भनेर चिन्दछौँ भनेदेखि पृथ्वीको सतहभित्रै यदि उक्त तरल पदार्थ रहेको छ भनेदेखि यसलाई हामी म्याग्मा भनेर चिन्दछौँ।
यसरी भोल्क्यानो अथवा ज्वालामुखी विस्फोट भएर लाभा बाहिर आउँदाखेरि कहिलेकाहीँ के हुन्छ, पृथ्वीको सतहमा चाहिँ ठुलो ठुलो खाल्टो चाहिँ पर्न जान्छ। ठुलो ठुलो खाल्टो पर्यो भनेदेखि त्यस्तो खालको खाल्टोलाई चाहिँ हामी के भन्न सक्दछौँ, क्रेटर भन्न सक्दछौँ। विशेष गरी क्रेटर तथा यसको छेउछाउको क्षेत्रमा, छेउछाउको भूभागमा चाहिँ इग्नियस रक बेसी मात्रामा पाइन्छ। त्यसो भए इग्नियस रक अथवा आग्नेय चट्टानको केही विशेषताहरू हेर्ने हो भनेदेखि हामीले के पाउन सक्छौँ भनेदेखि यी रकहरू चाहिँ एकदमै कडा अथवा हार्ड हुन्छन् र लामो समयपछि मात्र सतहको अथवा यिनीहरूको सतह चाहिँ के हुन्छ त, नरम हुने गर्दछ। त्यसैगरी इग्नियस रक चाहिँ पृथ्वीको उत्पत्तिसँगै निर्माण हुँदै आएको चट्टानहरू हो। त्यसैगरी यिनीहरूको बनावट हेर्ने हो भनेदेखि यिनीहरू चाहिँ दानादार हुने गर्दछन्। दानादारको अर्थ हामी अङ्ग्रेजीमा ग्रानुलेटेड भन्न सक्दछौँ। सानो सानो मसिनो ग्रान्युल्सहरू, सानो सानो मसिनो दानाहरू भएका चट्टानहरू चाहिँ इग्नियस रकहरू हुन सक्दछन्। त्यसैगरी तातो लाभा र म्याग्मा सेलाएर इग्नियस रक बन्ने भएको भएर यिनीहरूमा के हुँदैन त, जीवावशेष अथवा फोसिल्सहरू पाइने सम्भावना हुँदैन। अब हामी केही महत्त्वपूर्ण इग्नियस रक्सहरूको बारेमा पढ्दैछौँ। पहिलो नम्बरमा रहेको छ ग्रेनाइट। ग्रेनाइट एक किसिमको प्लुटोनिक रक हो। प्लुटोनिक रकको अर्थ के हो भनेदेखि जुन लाभा अथवा तरल पदार्थ रहेको हुन्छ, तरल तातो पदार्थ पृथ्वीको सतहभित्र जुन रहेको हुन्छ त्यो चाहिँ बाहिर नआइकन अथवा म्याग्मा अवस्थामै चिसिएर बनेको रक चाहिँ के हो त, प्लुटोनिक रक हो। र ग्रेनाइट एक किसिमको प्लुटोनिक रक हो। यसको रङ हेर्ने हो भनेदेखि कालो तथा खैरो रहेको हुन्छ र यो चाहिँ एकदमै कडा र बलियो हुने भएको भएर यसलाई निर्माण कार्यमा प्रयोग गर्न सकिन्छ। त्यसैगरी प्युमाइस भनेको अर्को किसिमको आग्नेय चट्टान हो। त्यसैगरी प्युमिस अर्को किसिमको आग्नेय चट्टान हो। यदि लाभा चिसिने क्रममा यो भित्र चाहिँ एयर अथवा हावा रहन गयो, हावा ट्र्याप भएर बस्यो भनेदेखि त्यतिखेर यो त्यतिखेर चाहिँ के हुन्छ त, यो चट्टानभित्र धेरै प्वालहरू पर्दछन्, धेरै छिद्रहरू पर्दछन् र धेरै ठाउँमा हावाहरू ट्र्याप भएर बस्दछन्। यो हावाहरू ट्र्याप भएर बस्ने भएर कहिलेकाहीँ चाहिँ प्युमिस के हुन्छ त, पानीमा पनि तैरन सक्ने हुन्छ। किनभनेदेखि बिचमा हावाहरू ट्र्याप भएर बसेको भएर प्युमिसको डेन्सिटी अथवा घनत्व पानीको भन्दा कम हुन जान्छ। त्यही भएर कहिलेकाहीँ के हुन्छ त, प्युमिस चाहिँ पानीमा पनि तैरन सक्ने भएर बनेको हुन्छ। त्यसैगरी अर्को किसिमको आग्नेय चट्टानलाई हामी अब्सिडियन भन्दछौँ। यो चाहिँ के हुन्छ त, यो चाहिँ ग्रेनाइट तथा प्युमिस जस्तो कडा र बलियो नभइकन यो काँच जस्तो, काँच भनेको सिसा जस्तो कमजोर हुन्छ। त्यही भएर कहिलेकाहीँ यसलाई चाहिँ भोल्क्यानिक ग्लास पनि भन्न सकिन्छ। अब आजको कक्षामा हामीले के के अध्ययन गऱ्यौँ भन्ने बारेमा सरस्वती कुरा गरौँ। आजको कक्षामा हामीले पृथ्वीको सतहमा विभिन्न किसिमको चट्टानहरू रहेका हुन्छन् भन्ने बारेमा अध्ययन गऱ्यौँ। त्यसैगरी माटो पनि चट्टानबाटै बनेको हुन्छ भनेर हामीले अध्ययन गऱ्यौँ भनेदेखि विभिन्न ठाउँको बनावट हेर्ने हो भनेदेखि सबैतिर प्रायःजसो हामीले चट्टान नै भेट्टाउन सक्छौँ भन्ने बारेमा पनि हामीले जानकारी हासिल गऱ्यौँ। त्यसैगरी चट्टानको तीनवटा प्रकारमध्ये इग्नियस रकको बारेमा हामीले आज विस्तृतमा छलफल गऱ्यौँ। इग्नियस रक चाहिँ लाभा तथा म्याग्मा सेलाएपछि जम्दाखेरि बन्ने रकहरू हो अथवा चट्टानहरू हो भन्ने बारेमा हामीले अध्ययन गऱ्यौँ। र त्यसैगरी केही महत्त्वपूर्ण इग्नियस रकहरूको बारेमा पनि हामीले आजको कक्षामा जानकारी हासिल गऱ्यौँ। अब म तपाईँहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, रक अथवा चट्टान भनेको के हो? प्रश्न नम्बर 2, इग्नियस रक अथवा आग्नेय चट्टान कसरी बन्दछ? त्यसैगरी तेस्रो तथा अन्तिम प्रश्न, ग्रेनाइट, प्युमिस र अब्सिडियन रक्सका विशेषताहरू लेख्नुहोस्। यी प्रश्नहरू तपाईँहरूले गृह कार्यको रूपमा गर्नुहोला।
हामी आज कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरुलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरुले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आज कक्षा सकियो। धन्यवाद।